ज्यू। रेबान पोखराद्वारा आयोजित पोखरा सडक महोत्सवको सन्दर्भमा गरिएको यस पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुभएका रेबान सौराका अध्यक्ष श्री नरेश गिरीज्यू, निवर्तमान अध्यक्ष तथा केन्द्रीय उपाध्यक्ष दिपेन्द्र खतिवड़ाज्यू, रेबान पोखराका सल्लाहकारज्यूहरू, क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष श्री गङ्गा गिरीज्यू, जनप्रतिनिधिज्यूहरू, रेबान सौराका पदाधिकारी तथा पूर्व अध्यक्ष एवं मेम्बरहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण आदरणीय पत्रकार मित्रज्यूहरूमा हार्दिक नमस्कार गर्दै यस पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। रेबान पोखराले सधैँ झैँ गर्दै आएको पोखरा स्ट्रिट फेस्टिभल हामी 25औँ वर्षको सङ्घारमा पुगेका छौँ। त्यस सन्दर्भमा पत्रकार मित्रहरू जुन चितवनबाट हामीले प्राप्त गर्दै आएको सहयोग, यहाँले चलाउनु भएको कलम, यहाँले सम्प्रेषण गर्नुभएका समाचारहरूले यसलाई धेरै नै मद्दत गरेको छ पोखराको पर्यटनको लागि। त्यसै सन्दर्भमा हामीले 25औँ पोखरा सडक महोत्सवमा केवल चितवन तथा काठमाडौँमा पत्रकार सम्मेलनहरू राख्दै आज यहाँ गरिरहँदा भोलिको काठमाडौँको कार्यक्रम रहेको छ। त्यस अवसरमा पनि यहाँहरूप्रति हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र ढिलो नगरिकन म यो 25औँ पोखरा सडक महोत्सवमा तयार गरिएको प्रेस विज्ञप्ति वाचन गर्ने पनि अनुमति चाहन्छु। पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मीज्यूहरूमा नमस्कार। पर्यटकीय सुन्दरी नगरी पोखराको लेकसाइड क्षेत्रमा restaurant and bar association Rewan पोखराले अङ्ग्रेजी नयाँ वर्षको स्वागतार्थ सडक महोत्सवको आयोजना गर्दैछ। पोखराको पर्यटन प्रवर्धनमा एउटा बेग्लै पहिचान बनाउन सफल यस महोत्सवले विगतका वर्षहरूमा राजनीतिक अस्थिरता, भूकम्प, नाकाबन्दी र कोरोना महामारी लगायत थुप्रै आरोह अवरोहको सामना गरेर पनि महोत्सवलाई निरन्तरता दिँदै आएको यहाँहरूलाई विदितै छ। यस वर्ष पनि हामी 25औँ वर्षमा पुग्न सफल भएको उपलक्ष्यमा महोत्सवको रजत जयन्ती भव्य रूपमा मनाउने तयारीमा जुटेका छौँ। आन्तरिक तथा बाह्य पर्यटकलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले मिति 2080 पौष 12 गतेदेखि 16 गतेसम्म पोखराको लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। सडकमै खाउँ सडकमै रमाउँ भन्ने उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तित समयसँगै महोत्सवलाई अलि पृथक र थप आकर्षण कसरी बनाउन सकिन्छ भनेर विभिन्न सरोकारवालाहरूको सल्लाह सुझाव पनि ग्रहण गरिरहेका छौँ। र महोत्सवका मुख्य आकर्षणको रूपमा विभिन्न जात जातिका सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शनसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, दोहोरी गीत प्रतियोगिता, झाँकी प्रदर्शनी, रात्रिकालीन concert, boat race, water race, tug of war, volleyball प्रतियोगिता, सचेतनामूलक सडक नाटक, सेल्फी फोटो बुथ, पोखराको पर्यटनको विकास प्रवर्धन अवसर तथा चुनौतीहरूको विषयमा केन्द्रीकृत गरी टक सो कार्यक्रम, स्वदेशी उत्पादित हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायत कृषि उपजहरूलाई प्राथमिकताका साथ प्रदर्शनीको व्यवस्था गरिने, बालबालिकाहरूको लागि चित्रकला र पोखराका विभिन्न साहसिक खेलकुदहरूको डकुमेन्ट्री प्रदर्शनका साथै पर्यटकीय गन्तव्यको प्रवर्धन, महोत्सव क्षेत्रमा सञ्चालन गर्दै आएका व्यवसायीहरूले महोत्सवको अवधारणा अनुरूप सोही व्यवसाय निर्धारित पसल अगाडि ल्याई सजी सजावटका साथ व्यवसाय प्रवर्धन गरिने जानकारी पनि यसै पत्रकार सम्मेलन मार्फत अवगत गराउन चाहन्छु। 25औँ पोखरा सडक महोत्सव 2023-24 5 दिनसम्म फिस्टेल गेटदेखि गैराको चौतारा हुँदै जरेबर लेकसाइडसम्म रहनेछ। पर्यटक लोभ्याउने यो महोत्सवमा हामी पनि पर्यटन मैत्री वातावरण सभ्य र भव्य रूपमा महोत्सव सम्पन्न गर्न तयारीमा जुटेका छौँ। नेपालको आर्थिक विकासको प्रमुख आधार रहेको पर्यटन क्षेत्रले विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना, समग्र आर्थिक विकास र समुन्नतिमा टेवा पुर्याउने सहयोग पुग्ने उद्देश्यले आयोजना हुन गइरहेको यस महोत्सव पोखराको मात्र नभई समग्र राष्ट्रको पर्यटन प्रवर्धनको उद्देश्यले हुन लागेकोले पनि यस महोत्सवलाई भव्यताका साथ सफल बनाउन यहाँहरूको विगत वर्षहरू जस्तै यस वर्ष पनि विशेष रजत जयन्तीको अवसरमा अझ बढी रचनात्मक सहयोगको अपेक्षा समेत हामीले गरेका छौँ। महोत्सवको मुख्य प्रायोजकमा गोर्खा ब्रुवरी प्रालीको टुबोर्ग बियर र the Nepal distributor प्रालीको नुट भोड्का, सहप्रायोजकमा सिग्नेचर हुस्की, खुकुरी रम र कोकाकोला रहेका छन् भने यस महोत्सव प्रबन्धकमा नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र पोखरा पर्यटन परिषद रहेका छन्। आजसम्म पोखराको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण पत्रकार जगतले लेखेको भूमिका निकै सराहनीय र प्रशंसनीय रहेको छ। यस महोत्सवलाई सबैले अपनत्व हुने गरी पर्यटक लक्षित गराउनका लागि हामी यहाँहरूबाट थप सल्लाह र सुझावको पनि अपेक्षा गरेका छौँ।
अन्तमा विगत वर्षहरूमा नै यस वर्ष पनि मिडिया जगतको सकारात्मक साथ र सहयोगको अपेक्षासहित उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हवस्, नमस्कार।
धन्यवाद। 25औँ पोखरा सडक महोत्सवका संयोजक तथा रेब्यान पोखराका प्रथम उपाध्यक्ष श्री विश्वराज पौडेलज्यूलाई। र त्यसै गरी हामी सौरा रेब्यान पोखरा रेब्यानको गर्विलो इतिहास पनि छ। हामी सहकार्य र कार्यक्रमहरूमा चाहिँ साथ सहयोगको चाहिँ हामी पहिलेदेखि नै एकअर्काप्रति चाहिँ त्यो गर्दै आइरहेका छौँ। त्यसै गरी अब जस्तै रेब्यान पोखराले चाहिँ नयाँ वर्षलाई केन्द्रित गरेर जुन महोत्सव गराइराख्दाखेरि सौरा रेब्यानले पनि जुन भ्यालेन्टाइन्स डेलाई गरेर चाहिँ एउटा महोत्सव आयोजना गरेर गइरहेको छ, त्योप्रति पनि हामीले चाहिँ विशेष साथ सहयोग गर्ने नै छौँ। र आफ्नो छोटो मन्तव्य राखिदिनु हुन क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष श्री गङ्गा गिरीज्यूलाई म अगाडि डायसमा हार्दिक आमन्त्रण गर्दछु।
उतै बसेर गरौँ। धन्यवाद उद्घोषकज्यू। यस पोखरा स्ट्रिट फेस्टिभलका को कार्यक्रमका अध्यक्ष गरिरहनुभएका रेबन सौराका अध्यक्षज्यू, कार्यक्रम संयोजकज्यू, ड्यासमा उपस्थित सम्पूर्ण संयोजक, सम्पूर्ण अध्यक्षज्यू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई क्षेत्रीय होटेल सङ्घ नेपाल चितवनको तर्फबाट बिहानीको नमस्कार टक्राउन चाहन्छु। हामी आज एकदम गौरवशील फिल गरेका छौँ। रेबान पोखरा यस पर्यटकीय नगरी सौराहामा आएर पत्रकार सम्मेलन गर्नुभएको छ। यहाँहरूको सडक फेस्टिभल सक्सेस होस्, फलोस् फुलोस् भन्ने क्षेत्रीय होटल सङ्घ नेपालको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले गर्नुपर्ने कुनै पनि सहयोग छ भने यहाँहरूले हामीलाई भन्नुहोला। क्षेत्रीय होटल सङ्घ यहाँहरूको साथमा साथ रहेर अघि बढ्न तयार छ। र एउटा सानो सन्देश पनि यहाँहरूलाई दिउँ। हामीले पनि यही 10 गतेदेखि 15 गतेसम्म हात्ती तथा पर्यटन महोत्सव भनेर सञ्चालन गर्न लागिरहेको छु। यहाँहरू सम्पूर्णलाई निमन्त्रणा पनि टक्राउन चाहन्छु र यहाँको कार्यकाल, यहाँको फुड फेस्टिभल सक्सेस होस्, राम्रो होस्, उन्नति होस्, पोखराको पर्यटनले राम्रो टेवा लियोस् भन्ने शुभकामनाको साथ बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्षज्यूलाई। अब हामी आजकै जुन कार्यक्रम छ प्रेस मिट, आजको कार्यक्रम अब धेरै वक्ताहरू राखेर बोल्नुभन्दा पनि हजुरहरू यहाँ जुन उपस्थिति छ हजुरहरूको पनि सुझावहरू, हजुरहरूले कुनै त्यहाँ पहिला देखेका त्रुटिहरू छन् कस्तो होइन, हामीले चाहिँ यो महोत्सवलाई अझभन्दा अझ बृहत तरिकाले चाहिँ कसरी सफल गर्न सक्छौँ, हजुरहरूको मनमा लागेका जिज्ञासाहरू होलान्, ती सबैलाई सम्बोधन गर्ने हिसाबले चाहिँ म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु र हजुरहरूले राखेका क्वेसनहरू हामी टिपोट गर्दै एकपछि अर्को गर्दै त्यसको जवाब पनि दिनेछौँ र मैले अब फ्लोर ओपन भएको जानकारी गराउन चाहेँ।
आधारित रहेर कार्यक्रम गर्छौँ। तसर्थ धेरैभन्दा धेरै कल्चरल एक्टिभिटिजहरू अहिले हामी सडकमा पस्किन्छौँ र धेरै क्षेत्रका सांस्कृतिक कार्यक्रमहरू हामीले सडकमा राख्ने, विभिन्न खेलकुदहरू अघि नै प्रेस मिटमा भने जस्तै अरू चेतनामूलक कार्यक्रमहरू गर्ने, सडक नाटकदेखि र ह्यान्डिक्राफ्टहरू हाम्रो स्वदेशी उत्पादन भएका वस्तुहरूलाई प्राथमिकतामा राखेर बजारीकरण गर्ने हेतुले त्यहाँ हामीले स्टलहरू अलिकति व्यवस्थित ढङ्गले यो वर्ष चाहिँ विगत वर्षभन्दा भिन्न किसिमका टेन्टहरू राखेर 25औँ वर्षमा पुगिराख्दा त्यहाँ आएका चाहिँ पर्यटकहरूले पनि एउटा अनुभूति गर्ने ढङ्गले अलिकति सफा सरसफाइ र डेकोरेसनको पार्ट र व्यवस्थित र सँगै पोखरामा रहेका साहसिक खेलकुद चाहिँ एकै ठाउँमा सबै चिजहरू देख्न सकिने गरिकन व्यवस्थित गर्छौँ। र यहाँले उठाए जस्तै विगतका केही वर्षहरूमा महँगो भयो भन्ने अनुभूतिहरू धेरैतिरबाट आएको हो। त्यसलाई लिएर हामीले विभिन्न चरणका विभिन्न निकायहरूसँग त्यहाँको होटल एसोसिएसनदेखि लिएर अरू क्लबहरू, त्यहाँको प्रशासनिक निकायहरूसँग सबैसँग गरेका छौँ र अहिले पहिलाको भन्दाले यो चिजहरू धेरै न्यून भएर गएको छ। अहिले धेरै मान्छेहरू चेतना छ, आफ्नो रेटहरू चाहिँ अनलाइनमा हालेको हुन्छ र यो चिजहरू धेरै हाम्रो कन्ट्रोलिङ हुँदै गर्दाखेरि पनि कम भएको छ र विगतमा जस्तो यो अनुभूतिहरू यहाँले पाउनुहुन्न महँगोको कुरालाई। र पर्यटकको भिजिटको सङ्ख्या लगभग 4-5 लाखको हामीले अनुमान गरेका छौँ, यही रेसियोमा रहेको छ। यति नै भन्न चाहेँ। र अरू र कारोबारको केसमा अब हाम्रो आफ्नो चाहिँ रेवानको चाहिँ फिगर हो भने लगभग हामी 80 लाखको कारोबारहरू चाहिँ हामीले चाहिँ अनुमानित गरेका छौँ। त्यसै गरिकन 70 लाख समथिङ हाम्रो यो सबै कल्चर कार्यक्रमहरू, स्टेज कार्यक्रमहरू, डेकोरेसनका कार्यक्रमहरू, अरू एक्टिभिटिजहरू सबै कार्यक्रमहरू गरिरहँदा 70 लाखको एक्सपेन्सेस भइकन 10 लाखसम्म अमाउन्ट चाहिँ बचत गर्ने हामीले लक्ष्य लिएका छौँ।
टोटल सौरा सडक महोत्सवमा हुने ओभरअल कारोबार तपाईँहरूको आफ्नो
अब यो सडक महोत्सवको टोटल कारोबारहरूको सन्दर्भ लिँदाखेरि किनभने यसको चेन इफेक्टहरू हुन्छ, यो मात्रै होटल रेस्टुरेन्टको मात्रै फिगर लिएर नभनिकन त्यसको सेरोफेरो त्यहाँ पर्यटकहरू आइरहँदाखेरि होमस्टेमा जाने, त्यहाँ उत्पादित अरू कृषि उपजहरूको खपत हुने र यो बाटोदेखिको एक्टिभिटिज ट्रान्सपोर्टेसनहरूदेखि लिएर बाटाका रेस्टुरेन्टहरूको भएको हुनाले पक्कै पनि त्यसको फिगर चाहिँ फिक्स यति नै भन्नुभन्दा पनि एउटा ठुलो किसिमको फिगर रहन्छ जसले एउटा पर्यटनको चाहिँ आर्थिक चलायमानमा ठुलो कन्ट्रिब्युट गरेको हुन्छ र त्यहाँ रहेका अरू उत्पादित ह्यान्डिक्राफ्टका सामानहरू, यो क्लथवेयरका सामानहरू सबैभन्दा सबै चिजहरू चल्ने भएको हुनाले यो 4-5 दिनको कारोबारले धेरै व्यवसायदेखि लिएर कृषि उपज गर्नेदेखि लिएर सबैले राहत महसुस र एउटा राम्रो उपलब्धि गरेको चाहिँ हामीले लिएका छौँ।
छुटको केही छ व्यवस्था गर्नुभएको यो सडक महोत्सवको लागि? सडक महोत्सवमा छुटहरू हुन्छ नि एक्टिभिटीको त्यो
छुटहरू महोत्सव गरेका छौँ। भर्खर मात्र पनि होटल सङ्घले चाहिँ यो जाउँ पोखरा भन्ने अभियानहरू चलाएर आएको छ र उहाँहरूले पनि त्यो गइरहँदाखेरि होटलमा चाहिँ 15% को छुट राखेको छ। त्यसै गरिकन अरू साहसिक खेलकुदहरू सबैले 15 देखि 20% को चाहिँ छुटहरू राख्नु भएको छ। अब हामी रेस्टुरेन्टहरूको पनि एउटा फिक्स मेनु हुन्छ र यो अवसरमा पनि रेस्टुरेन्ट हेरिकन 10 देखि 15% हामीले छुट राखेका छौँ। र विशेष गरिकन के भने यो जताततैको प्रचलन सप्लाई बढी हुँदाखेरि एउटा रेट, त्यसले रेट डिटर्मिन हुन्छ र यो रिलेटिभली चाहिँ यो बेलामा धेरै महँगो हुन भएन, रिलेटिभली महँगो हुने चाहिँ सान्दर्भिक नै हुन्छ। त्यसमा चाहिँ हामीले विशेष गरिकन बढी मोनिटर गरेर पोखरा महँगो छैन र कसैले पनि त्यो अनुभूति नलिनु होला। पहिला भए जस्तै धेरै वर्ष पहिलाहरू हुन्, अहिले त्यो चिजहरूमा सबै निकायहरूले आफ्नो सङ्घ संस्थाहरूले पनि धेरै मोनिटर गरेको अवस्था छ।
तर एउटा म चाहिँ विवेक पोखरेल, बत्ती तपाईँको सिनारी पुरा नयाँ बत्ती काम गर्छु। यो ठ्याक्कै हुन त 25 वर्ष भयो, यसको सुरुवात चाहिँ यो सडकमा खाउँ सडकमा रमाउँ भन्ने यो सोच चाहिँ कसरी सुरु भयो, यो अलिकति इतिहास अलिकति बताइदिनु।
धन्यवाद। यो क्वेसन म एन्सर दिने चेष्टा गर्छु। यो प्रायः जस्तो यो सिजनमा चाहिँ पोखरामा पर्यटकहरू शून्य रहने गर्थे र यो क्रिसमसको बेला पारेर पर्यटकहरू आफ्नै देशमा जाने अनि यो गोवातिर एक्टिभिटिज हुने भएको हुनाले गोवातिरहरू जाने कार्यक्रम रहन्थ्यो। तसर्थ हाम्रा अगुवाईहरू, पर्यटनका अगुवाईहरू हाम्रो विशेष गरिकन गणेश बहादुर भट्टराई हुनुहुन्छ, उहाँले यो कन्सेप्ट लिएर आएर हामी पनि पोखरामा यो कार्यक्रम किन नगर्ने भनेर चाहिँ सुरुवाती त्यहाँबाट भएको आजभन्दा चाहिँ 25 वर्ष अगाडि। अनि त्यसले गर्दा एवं रीतिले यो कार्यक्रमले हाइट लिँदै गरेर अहिले चाहिँ यो कार्यक्रम एउटा राष्ट्रकै गौरव गर्न लायक कार्यक्रम रहेको छ। धेरैभन्दा धेरै पर्यटकहरू वास्तवमा भन्ने हो भने यति ठुलो क्राउड र यति ठुलो चाहिँ आर्थिक चलायमान हुने गरेर अरू कुनै कार्यक्रम छैन कि जस्तो पनि हामीले महसुस गरेका छौँ।
अहिले पोखराको जुन तपाईँहरूले अहिले कार्यक्रम गर्ने क्षेत्रको त्यो क्षमता पर्यटक अहिले तपाईँहरूले 5 लाख जति आउने भन्नुभयो, तपाईँहरूको त्यहाँको क्षमता कोभिड अगाडिको र अहिलेकोमा के प्रभाव छ त्यो पनि अलिकति।
क्षमताको कुरा गर्दा अहिले होटलको नम्बर अफ होटलहरू पनि सङ्ख्याहरू बढेको छ। अहिले लगभग 40,000 रुमको क्यापासिटी भएको छ। त्यसै गरिकन रेस्टुरेन्टहरूको पनि क्यापासिटी धेरै बढेको छ भने अहिले त्यहाँ घुम्ने जाने अरू चाहिँ स्पोर्ट्स टुरिज्महरूको पनि दायरा छ, नयाँ नयाँ चाहिँ स्पोर्ट्सहरूको डेभलप भएको छ। र अहिलेको यो चाहिँ हाम्रो महोत्सव क्षेत्र पनि अलिकति हामीले तन्काएर पहिला हामी चाहिँ 3 किलोमिटर भन्थ्यौँ, अहिले करिब करिब 4 किलोमिटरको पेरिफेरी चाहिँ भएको छ। तसर्थ आउने पर्यटकहरूलाई बस्न, खान, रेस्टुरेन्टमा जान, अरू सपिङ गर्न र र त्यहाँको बसाइमा एक दुई दिन त्यसको पेरिफेरीमा जानको लागि पनि कुनै समस्या छैन। हामीले त्यसको लागि पूर्ण व्यवस्था गरेका छौँ। बेलुका भएका पर्यटकहरू जाने आउने यातायातको पनि राम्रो व्यवस्था गरेका छौँ। रात्रिकालीन चाहिँ सटल कार्यक्रमहरू रहन्छ, जसले गर्दा त्यहाँका पेरिफेरीका मान्छेहरू आफ्नो साधन पनि प्रयोग नगरिकन त्यहाँको पब्लिक ट्रान्सपोर्टमा आएर जाने पनि चाहिँ हामीले फेसिलिटी प्रोभाइड गरेका छौँ।
जस्तो हामीले कति कति जति चाहिँ सर्भ गर्न सक्छौँ एकै रातमा, क्यापासिटी हाम्रो कति हो पोखराको?
रुमको केसमा चाहिँ 40,000 हो, 40,000 बेड भनिन्छ अहिले टोटल नम्बर अफ बेड एभाइलेबलको भएको हिसाबले। अब होटल हामीसँग लगभग 400-500को हाराहारीमा छ रजिस्टरवालाहरू। अब अरू रजिस्टर नभएको गर्दाखेरि अझै नम्बर अफ होटलहरू पनि छन्।
यो बाह्य पर्यटकलाई तान्नको लागि कति महत्त्वपूर्ण भूमिका खेल्ला यो
रेस्टुरेन्ट बाहिर अलग्गै छ।
यो बाह्य पर्यटक तान्नको लागि यो फेस्टिभल धेरै धेरै नै महत्त्व राख्दछ। हजुर, रेस्टुरेन्टको हकमा भन्ने हो भने रेबान पोखरासँग आबद्ध 100वटा रेस्टुरेन्ट छ र अरू दर्ता नभइसकेको अर्को 200 गर्दा टोटलमा चाहिँ 300 रेस्टुरेन्ट बराबरी छ। र अघि सोधेको प्रश्न पर्यटकको लागि यो महत्त्वपूर्ण धेरै नै महत्त्व राख्दछ, किनकि हामी यो क्रिसमस इभबाट नै यसको फेस्टिभलको लगभग हाम्रो 28 डिसेम्बरमा कार्यक्रम भए तापनि हामी यो बेलादेखि नै पोखरालाई झकिझकाउ रङ्गिन गर्ने र यो न्यु इयर यहीँ मनाउनु पर्छ भन्ने वातावरण क्रिएट गर्छौँ। र क्रिसमस न्यु इयर के अरे क्रिसमस र Christmas Eve, Christmas Day र नेक्स्ट डे बक्सिङ डेमा पनि धेरै कार्यक्रम अरू होटल तथा रेस्टुरेन्टहरूले गरिरहेको हुनाले पर्यटकको स्टेलाई न्यु इयरसम्म लम्ब्याउने गरिकन हामीले कार्यक्रम गरिरहेका हुन्छौँ। र हजुरहरूको अरू केही प्रश्न भए?
एउटा सोध्न मन लागेको, जस्तो त्यहाँ अब सडक महोत्सव भनियो, अब यहाँ स्पोन्सर हेर्दाखेरि पनि राष्ट्रिय ट्रस्टीहरूदेखि लिएर सङ्घ संस्थाहरू छन्। अब चितवनमा हामीले केही कुरा गर्दाखेरि घोङ्गी चिच्चर भन्ने चाहिँ अलि आउँछ होइन थारू परिकारहरूमा। अब तपाईँहरूको त्यहाँको स्थानीय रैथाने चाहिँ के हो, रैथाने मान्छेलाई चाहिँ के फाइदा हुन्छ?
रैथाने मान्छेहरूलाई अघि नै हामीले प्रेस मिटमा भन्यौँ, हामीले अब यो फुड फेस्टिभल हो र यति लोकल टाइपको फुडहरू पस्किने र यसपालि भित्र कार्यक्रम जुन स्थल छ कोमागाने पार्कमा हामी कार्यक्रम गर्दैछौँ, त्यहाँ चाहिँ विभिन्न कुनै पनि स्टलमा खाना नदौरिकन भिन्न भिन्न किसिमको खाना र त्यसमा लोकल एथनिक खानाहरू जस्तो थकाली खानाहरू, नेपाली टिपिकल खानाहरू, त्यो चिजहरू रहन्छ।
जस्तो यो यहाँ कलाकारहरू पनि राम्रा कलाकार आउँदै हुनुहुँदो रहेछ, जस्तो कलाकारको लागि छुट्टै स्टेज भयो कि ठाउँ ठाउँमा चोक चोकमा चाहिँ?
अब यो कलाकारको लागि हामी त्यहाँ कोमागाने पार्क भन्ने छ, त्यहाँ हामी 5 दिनको कार्यक्रम गर्छौँ। दिउँसो त्यहाँ लोकदोहोरी हुन्छ भने बेलुका चाहिँ कन्सर्टहरू हुन्छ। त्यही कन्सर्टमा गरिने कलाकारहरूको नेम लिस्ट हो जुन हामीले यहाँहरूलाई दिएका छौँ। त्यसको अलावा सडकमा पनि 2-3 ठाउँमा स्टेज रहन्छ, तर 2-3 ठाउँमा रहेको स्टेजमा हामी रेगुलरली कार्यक्रमहरू दिन्छौँ। त्यसमा दिउँसोको कार्यक्रमहरू, टकसो भन्ने हो, 2 दिनको टकसोको कार्यक्रमहरू, एक दिन पर्यटनमा आधारित रहेर नेक्स्ट डे चाहिँ त्यहाँको विकास र चुनौतीलाई आधार मानेर हामी कार्यक्रम गर्दैछौँ। त्यसै गरिकन अरू विभिन्न सांस्कृतिक कार्यक्रमहरू 10-12वटा सांस्कृतिक कार्यक्रम विभिन्न जिल्लाबाट, जस्तो सिन्धुलीबाट जाँदैछ, त्यस्तै चितवनबाट थारू डान्स जाँदैछ, त्यस्तै रोल्पाबाट कार्यक्रम जाँदैछ। त्यहाँका विभिन्न जात जातिको मगर, गुरुङ, ब्राह्मण, छेत्री सबै जात जातिहरूको कार्यक्रमहरू हामी यो 5 दिनमा फुल स्ट्रिटमा चाहिँ हामी पस्कन्छौँ।
यो सुरक्षा व्यवस्थाको।
सुरक्षाको व्यवस्था धेरै चाहिँ हामीले सशक्त गरेका छौँ हामी, किनभने मेन चुनौती नै यही हो। र अघि नै हामीले अघि नाम लियौँ, हामीलाई त्यहाँ बसेर सहयोग गर्ने हाम्रा दुईजना मित्रहरू, हाम्रो चाहिँ टुरिस्ट पुलिसको साथी र यहाँ हाम्रो श्याम थापा सर हुनुहुन्छ, उहाँहरूले पनि धेरै अनुभव र धेरै सङ्गालो लिएर आउनु भएको छ पोखराको चाहिँ बसाइमा। तसर्थ हामीले त्यहाँ सुरक्षाको निकायहरू विभिन्न लेयरहरूसँग बसेर यो सबै चिजहरू गर्छौँ। यसको अझै अब जाने बित्तिकै लगत्तै उहाँहरूसँग मिटिङ पनि छ र हाम्रो विभिन्न समिति उपसमितिहरू गठन हुन्छ। त्यसमध्ये एउटा सुरक्षा उपसमिति भन्ने भिन्नै हुन्छ। त्यस उपसमितिको हाम्रो संयोजक हामीसँग यहाँ रहनुभएका हाम्रा सल्लाहकार गोपीबहादुर भट्टराई हुनुहुन्छ। उहाँले बिल्कुल यो सुरक्षा निकायहरूसँग बसेर यो हाम्रो टोटल सबै क्षेत्रको ब्रिफिङ गरेर त्यसमा हामीले चाहिँ त्यहाँको प्रशासनिक निकायको पूर्ण सहयोग लिँदै हामीले व्यक्तिगत आफ्नो प्राइभेट सेक्युरिटी पनि हायर गरेर त्यसलाई आजको मिति 24औँ सडक महोत्सवसम्म आइरहँदा कुनै पनि त्यस्ता चाहिँ दुःखद दुर्घटना नभइकन कार्यक्रम गरेका छौँ र 25मा झन् हामी बढी सचेत छौँ र त्यही ढङ्गले हाम्रो पूर्ण तयारी रहेको छ।
यो मेलामा हेल्प डेस्क चाहिँ के छ सर व्यवस्था?
बेलामा हाम्रो ठाउँ ठाउँमा हेल्प डेस्क रहेको छ। हाम्रो गेट 3 ठाउँमा रहन्छ, पोखरा इन्ट्री हुने ठाउँमा 2 ठाउँमा, एउटा उता पामेबाट आउने ठाउँमा। त्यही ठाउँमा पनि हामी कलाकारहरूको सबै इन्फर्मेसनहरू डिस्प्ले गर्छौँ भने बिचबिच ठाउँमा हल्लनचोकहरूदेखि लिएर मेन मेन ठाउँहरूमा हाम्रो हेल्प डेस्क रहन्छ, जहाँ आउने ग्राहकहरूले, त्यहाँका पर्यटकहरूले ती कुराहरू सल्लाह गर्नु के अरे सुझाव दिन सक्छन् र सँगसँगै मेडिकल हेल्थ चाहिँ स्टलहरू पनि रहन्छन् र मेडिकल हेल्थबाट कुनै केही समस्या आउँदा उहाँहरूले त्यहाँ सेवा गर्नुहुन्छ। तसर्थ हेल्प डेस्कदेखि लिएर मेडिकल डेस्कदेखि लिएर सम्पूर्ण त्यो तयारी अवस्थामा छ।
जस्तो पोखराको पर्यटनको चाहिँ प्रमोसन विशेष गरी यस्तै यस्तै फेस्टिभल यस्तै यस्तैमा मात्र हुन्छ, अरू बेलामा चाहिँ तपाईँहरूले यो प्रचार प्रसारलाई कसरी?
हामीले अरू बेलामा पनि प्रचार प्रसारहरू गरिरहेका हुन्छौँ। पोखरामा आबद्ध धेरै सङ्घ संस्थाहरूले यी कार्यक्रमहरू लिएर देश तथा विदेशमा यो कार्यक्रमहरू लिएर गइरहेको हुन्छौँ। अघि नै मैले भने होटल सङ्घले वर्षको 2-3 चोटि जावै पोखरा अनि चलिए पोखरा जस्तो कार्यक्रमहरू लिएर हामी सम्पूर्ण आबद्ध सङ्घ संस्थाहरू जान्छौँ। त्यस्तै नाटा टान हामी रेवानदेखि लिएर गरिरहेका हुन्छौँ। तसर्थ यो त हाम्रो सेड्युलको कार्यक्रम भयो, हामी गर्छौँ नै यसलाई सेड्युलमा। यसको अलावा पनि यी कार्यक्रमहरू भइरहन्छन् र गरिरहेका छौँ।
हस्, टुङ्गाइदिनु।
हजुरहरूको अझ पनि केही छुटेको भए कुरा राखिदिनु होला र केही छुटपुट कुराहरू पनि राखिदिनु। म सल्लाहकारज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। रेबान पोखराका सल्लाहकारज्यूले।
धन्यवाद। म थोरै किनभने अहिले पत्रकार सम्मेलनमा सबै कुरा आएको छ। अध्यक्षज्यू, हाम्रो संयोजकज्यू र क्षेत्रीय होटल सङ्घ चितवनका अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू र जनप्रतिनिधिज्यू र रेवानका सम्पूर्ण पोखरा तथा चितवनका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सेक्युरिटीमा खट्नुभएका आदरणीय मित्रहरू, सबभन्दा ठुलो कुरा त के छ भने पोखरा सडक महोत्सव देशकै सबभन्दा फरक तथा बिगेस्ट फेस्टिभल हो। म सुरुदेखि 25 वर्षदेखि म गोपीजी आबद्ध छौँ। हरेक फेस्टिभललाई हामीले महत्त्वपूर्ण भूमिका खेलेर हामीले संयोजन गर्दै आएका छौँ। यो यस्तो फेस्टिभल नेपालमा अरू कहीँ पनि छैन। हाम्रो फेस्टिभल देखेर सिक्किम सरकारले अफिसियली भिजिट गरेर सिक्किममा यस्तो फेस्टिभल गरेर एकदम सफल भएको छ। त्यो हिसाबमा पनि यो फेस्टिभल जो नआउनु भएको छ आउनुपर्छ, किनभने एभ्रिथिङ डिफ्रेन्ट। जहाँ अहिले देशभरि महोत्सव हुन्छ त्योभन्दा हरेक हिसाबले भिन्न हुन्छ, हरेक हिसाबले अत्याधिक रमाइलो हुन्छ। किनभने हाम्रो फेस्टिभलमा बाटोमा यत्रो देशभरिको संस्कृति लान्छौँ, इभन विदेशको पनि आउँछ, कहिलेकाहीँ देखाउँछौँ, त्यो फ्री अफ कस्टमा हेर्न पाइन्छ। र त्यत्रो धेरै गेमहरू हुन्छ, बच्चाहरूलाई खेल्ने बच्चाहरूको गेम हुन्छ होइन, हामी अर्कोलाई प्रोफेसनललाई खेल्ने प्रोफेसनल गेम हुन्छ, भलिबल च्याम्पियनसिप ओपन हुन्छ भने अर्को चाहिँ रस्साकसी प्रतियोगिताहरू एउटा प्रोफेसनल टिमले नै खेल्छ, आमा समूहहरू खेल्छ, विदेशीहरू खेल्छ, जो पार्टिसिपेट हुन्छ त्यसले नै खेल्न पाउँछ फ्रीमा, जिते पनि केही पुरस्कार पाउँछ। भने त्यहाँ प्योरली इन्टरटेनिङ हुने कार्यक्रमहरू 5 दिनसम्म भइरहेको छ। र पोखरामा के छ भने हाम्रो त्यो बनावटले यति धेरै एडभान्टेज दिएछ कि हामीले त्यो खाले कार्यक्रम गरेर हामी सफल पनि भएको छौँ। त्यसले गर्दाखेरि सबैले जो आउनु भएको छैन होइन, जस्तो कि अहिले एकजनाले कुरा उठाउनु भएको थियो होटलहरू रुम पाउँदैन कि, बरु स्पेसली तपाईँहरूलाई हाम्रो रिक्वेस्ट के छ भने तपाईँहरूले अहिलेको पटक जो अलि लास्ट एकदम पिक आवरमा जाँदा कहाँ होटल कहाँ छिर्ने, कुन गेटबाट कुन होटलमा पुग्छ केही थाहा हुन्न, किन अस्तव्यस्त हुन्छ, अत्याधिकै धेरै ट्राफिक जामको स्थिति, मान्छेको होइन पपुलेसन एकै दिन दुई राति एकै दिन कम्तीमा 2-3 लाख मान्छे एकै दिन आउँछ, अनि त्यो हिसाबमा अत्याधिकै भिड हुन्छ होइन। त्यो होटलमा नयाँ मान्छेलाई गाह्रो पनि हुन्छ। बरु तपाईँहरूले प्री बुकिङ गरिदिनु भयो भने सस्तो सुलभ जे रेटेड हो त्यही रेटमा पाउँछ, अनि ढुक्क पनि भयो होइन। त्यो कुरा बरु यहाँहरूले आवाज अलिकति बुलन्द गरिदिनु भयो भने जो घुम्न जानलाई अलिक सजिलो हुन्छ, आफ्नो होटल कहाँ कुन लोकेसनमा पर्छ भन्ने पनि हो, त्यसले रुमको केओस हुँदैन। त्यो हिसाबले पनि म त के आग्रह गर्न चाहन्छु भने हरेक हिसाबले अत्याधिकै रमाइलो राम्रो होइन, एकदम एक्साइटिङ हुन्छ, थ्रिल, किनभने बाटोमा केही गाडी साडी हुँदैन, बच्चाहरूदेखि सबैलाई इन्टरटेनिङ हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई त अझ हामीले विगतदेखि नै गर्थ्यौँ, सौरा रेभनसँग कोअर्डिनेट गरिकन तपाईँहरू इच्छुक पत्रकारहरू र सौरा रेभनसँग कोअर्डिनेट गरिकन आइदिनु भयो भने हामीले त्यहाँको केही व्यवस्था मिलाइकन तपाईँहरूलाई पनि भिजिटको लागि हामीले अवसर विगतदेखि नै गर्थ्यौँ, अहिले पनि हामी भन्न चाहन्छौँ। त्यो हिसाबले त्यसले गर्दाखेरि अत्याधिकै रमाइलो र हरेक कुरा व्यवस्थित छ। मैले यति भन्न चाहन्छु र केही छुट छ भने हाम्रो अर्को सल्लाहकारज्यू पूर्व अध्यक्ष संयोजक गोपीजीले पनि भनिकन यहाँहरूलाई सबैलाई चुले निम्तो पनि भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। खास धेरै बोलिरहनु पर्दैन, संयोजकजीको प्रेस विज्ञप्ति आइसकेको छ। खालि कोअर्डिनेसन कसरी गर्ने भन्ने कुरा अलिकति संरचना हिसाबले, इन्फ्रास्ट्रक्चर हिसाबले अहिले कनेक्टिभिटी बिना हामीले जति पनि प्रचार प्रसार गरे पनि पर्यटकहरू आउँदैन। बाटो चाहिँ पोखरा मुगलिनको बाटोको समस्या छ र मैले सुन्दैछु 7 गतेबाट नारायणघाटबाट मुगलिनबाट नारायणघाट पनि 4 घन्टा बन्दैछ। अब यसले चाहिँ इफेक्टहरू पार्छ। त्यो भनेको हाम्रोभन्दा अलिकति काबुभन्दा बाहिरको यस्ता यस्ता कुराहरूमा अलिकति हामीले इन्फर्मेसनहरू पनि सेयर गरौँ र चितवन, पोखरा, लुम्बिनी अब ट्रायङ्गलको रूपमा भने सबै मिलेर पर्यटकहरू चाहिँ नेपालभरि घुमाउनलाई र विशेष गरी हाम्रा मौलिकता, पहिचान यो कुरालाई पनि चिनाउनलाई सडक महोत्सव गरेको। यसमा सबैले सहयोग गरिराख्नु भएको छ। म पनि धेरैचोटि यो यहाँ आइराख्दाखेरि गरिराख्दाखेरि के छ त सहकार्य भने चितवन, पोखरा, काठमाडौँ लगायत बुटवल मेजर सिटीहरूमा चाहिँ हाम्रो यो कनेक्सन हुनुपर्छ र पर्यटकहरू चलायमान हुनुपर्छ। पोखरा मात्रै आउने पर्यटक पोखरा मात्रै होइन, पोखराभन्दा सेरोफेरोमा गयो भने हामीले बल्ल उपलब्धिमूलक पाउँछौँ र यहाँहरू के कसरी सहकार्य गर्ने छ र तपाईँहरूको विगतको सहयोगलाई पनि म धन्यवाद दिन चाहन्छु र सुरक्षाको सहयोग हिसाबले अहिलेसम्म हामीले सबै कोअर्डिनेसन पार्टहरू आफ्नो ठाउँबाट गरिसकेको छ र हामी 9 गते आइतबार चाहिँ विशेष सुरक्षा परिषदको बैठकबाट आएका समस्याहरूलाई सम्बोधन गर्दैछौँ। धन्यवाद।
धन्यवाद। ल अब हजुरहरूका जिज्ञासाहरू फेरि हामी यो कार्यक्रमपछि पनि समेट्नेछौँ। हजुरहरूले केही टिपाउनु भने म त्यसको टिपोट गरेर पनि उहाँ लिएर जानेछु। अब कार्यक्रमलाई छुट्याउँदै हामी कार्यक्रमको अन्तिमतिर पुगेका छौँ र आजको कार्यक्रमलाई धन्यवादसहित यहीँ समापन गरिदिनु हुन आजको कार्यक्रमको सभापति तथा रेबान सौराका अध्यक्ष श्री नरेश गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दै रेबान पोखराको महासचिव म विकास भट्टराई हजुरमाझ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा रेबान सौराका महासचिव विकास भट्टराईज्यू, रेबान पोखराका सरी 25औँ पोखरा सडक महोत्सव 2080 का कार्यक्रम संयोजक श्री विश्वराज पौडेलज्यू, 25औँ पोखरा सडक महोत्सव 2080 का कार्यक्रमका अतिथि रत्ननगर नगरपालिका कार्यालयका कार्यपालिका सदस्य तथा वडा नम्बर 6 का वडा सदस्य श्री बबिता चौधरीज्यू, अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य श्री सूर्यबहादुर तमाङज्यू, अतिथि युनाइटेड हात्ती सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रेबान सौराका निवर्तमान अध्यक्ष तथा रेबान केन्द्रका उपाध्यक्ष श्री दिपेन्द्र प्रसाद खतिवडाज्यू, पोखरा रेबानका पूर्व अध्यक्ष श्री सूर्यबहादुर भुजेलज्यू, पोखरा रेबानका पूर्व अध्यक्ष श्री गोपी भट्टराईज्यू, रेबान सौराका संस्थापक तथा पूर्व अध्यक्षज्यूहरू, अतिथि क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष श्री गङ्गा गिरीज्यू, बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू, साना पर्यटन व्यवसायी संस्थाका अध्यक्षज्यू, बर्ड एजुकेसन सोसाइटीका अध्यक्षज्यू, अध्यक्ष श्री टिका गिरीज्यू, नेपाल पत्रकार महासङ्घ चितवनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्र तथा प्रतिनिधिज्यू, पूर्वी चितवन ज्यूहरू लगायत रेवान सौराका कार्य समिति पदाधिकारीज्यूहरूमा बिहानीको हार्दिक नमस्कार। पोखरा रेबानको आयोजनामा यही पौष 12 देखि 16 गतेसम्म आयोजना हुन गइरहेको 25औँ सडक महोत्सवको यस पर्यटकीय नगरी सौराहामा रेबान सौराहाले पत्रकार सम्मेलनको आतिथ्यता गर्न पाउँदा निकै हर्षित छौँ। 25औँ वर्षको उपलक्ष्यमा आयोजना हुन गइरहेको यस पोखरा सडक महोत्सवको भव्य र सभ्य र भव्य रूपमा सफल हुने कुरामा म लगायत रेबान सौरा परिवार विश्वस्त छौँ। विगत वर्षहरूमा पत्रकार मित्रहरूले गर्नुभएको सहयोगलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दछौँ। साथै यस वर्ष पनि हुन गइरहेको पोखरा सडक महोत्सवलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि यहाँहरूको पूर्ण सहयोग हुनेछ भनी आशावादी रहेका छौँ। अन्त्यमा पोखरा रेवानले आयोजना गरेको 25औँ पोखरा सडक महोत्सव 2080 को पूर्ण सफलताको कामना गर्दै आजको पत्रकार सम्मेलन यहीँ आएर समापन भएको घोषणा गर्दछु। साथै बिहानी खानाको व्यवस्था गरेको हुँदा यहाँहरू सबैलाई सरिक भई।